नमस्कार, म प्रताप हो। यति बेला म दमौली बजारमा छु। यो चाहिँ दुर्गा मन्दिरको अगाडि बसेर मैले यो दृश्य देखाइरहेको छु। आज असारको 9 गते पानी परेको छ। बिहानदेखि नै वर्षा सुरु भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेलाको अवस्था। पानी चाहिँ ननस्टप परिरहेको छ है। यो दुर्गा मन्दिर अगाडिको यो दृश्य हो, तपाईँहरूलाई मैले देखाइरहेको छु। म यति बेला नगरपालिकाको अगाडि अपोजिट साइड बसेर बोलिरहेको छु, जुन यो हाइवेबाट पारी यो मेन हाइवे हो, जुन यो दमौली बजारमा 6 लेनको सडक बनेको छ। तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु। तर आज चाहिँ निकै ठुलो पानी परेको छ। बर्खा सुरु भएसँगै वर्षाको पनि सुरु भइसकेको छ। हामी देख्न सक्छौँ। आज हेर्न सक्नुहुनेछ सर्वसाधारण जनतालाई चाहिँ निकै अप्ठ्यारो परेको छ, किनकि पानी परेको छ। कतै अब इमर्जेन्सी काम पर्दा पनि जबरजस्ती हिँड्नुपर्ने अवस्था छ। ल हेर्नुहोस् त, अहिले यति बेलाको यो दमौली बजार हो। यो यतापट्टि यो तर्फ यो भोलेटार चोक साइडतर्फ हो यो भने यतापट्टि चाहिँ यो सफा सडक अगाडितर्फको हो र अलिकति उतापट्टि चाहिँ तपाईँको नगरपालिका अगाडिपट्टिको ठाउँ हो यो चाहिँ देखिएको। यो सफा सडक पनि एकदम व्यस्त छ। पानी परे पनि मान्छेहरू चाहिँ निकै ओह्रजोर गरेको हामीले देख्न सकिन्छ। र पानी पर्दाखेरि दमौली बजार कस्तो देखिँदो रहेछ अनि कतिको व्यस्त बन्छ भनेर मैले तपाईँहरूलाई यो भिडियोबाट देखाइरहेको छु। निकै सुन्दर बने सँगसँगै यति बेला पानीको सिजन पनि छ। अब बर्खा सुरु भइसक्यो। ल हेर्नु यस्तो छ है अहिलेको यति बेलाको ताजा अपडेट। यो आज असार 9 गतेको यो ताजा अपडेट हो। यति बेला दमौली बजार कस्तो छ, पानी पर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि ल हेर्नुहोस् यस्तो छ है त दमौली बजारको ताजा अपडेट। अब म तपाईँलाई फेरि अब भोलेटार चोक साइडतिर के कस्तो छ त्यता गएर पनि देखाउनेछु है त। भिडियो चाहिँ हेर्दै गर्नु है, स्किप नगर्नुहोस्। म यति बेला चाहिँ बाग बजार छु है, तपाईँ देख्न सक्नुहुन्छ। ओ अगाडि देखिएको चाहिँ यो भोलेटार चोकको हाइट हो। त्यहाँ अहिले प्लास्टिकले त्यहाँ छोपेको छ, किनकि पानी परिसके पछाडि त्यहाँ बढी ग्याल ग्याल हुन्छ, पछि काम गर्न मिल्दैन भनेर त्यहाँ प्लास्टिक ओछ्याइएको छ। यो चाहिँ बाग बजार हो। हेर्नुहोस् त, यहाँ फुटपाथ पनि बनिसकेको छ। फुटपाथको काम पनि तीव्र गतिमा भएको हामीले देख्न सकिन्छ। यति बेला चाहिँ यहाँ चाहिँ तपाईँको यो रेलिङ हाल्नको लागि गाडिएको पोलहरू हो है, यो देख्न सक्नुहुनेछ। र बिजुलीका पोलहरू पनि यता सारिएको छ। निकै सुन्दर देखिन सकिन्छ हामी दमौली बजार। ल हेर्नुहोस् त, यो पुरै यो बाग बजार साइड हो यो। ल हेर्नुहोस् बाग बजारमा अहिलेको ताजा अवस्था के छ। ल हेर्नुहोस्, यो Joshi oil petrol pump, Joshi petrol pump यहाँ नजिकै छ, तपाईँ देख्न सक्नुहुन्छ। यो पुरै फुटपाथको काम भइरहेको छ अहिले यहाँ काम हामीले देख्न सक्छौँ। दिन प्रतिदिन दमौली बजारको चाहिँ स्वरूप चाहिँ परिवर्तन हुँदैछ। यो पनि खुसीको कुरा पनि हो। अहिले भोलेटार चोक यो तपाईँले देख्नु भएको छ नि, यो बिचको ग्याप जुन यो हरियो हरियो जस्तो देख्नु भएको छ, त्यहाँ माथिपट्टि अलिअलि गाडीहरू देख्नु भएको छ। हो, यो चाहिँ यसबाट त जुम हुँदैन, त्यही भएर मैले देखाउन सकिनँ। यो जुन यो हरियो हरियो छ नि त्यहाँभन्दा माथिपट्टि अहिले भोलेटार चोकमा लाग्ने गाडीहरू त्यहाँबाट लाग्छ है। मैले तपाईँलाई यो पनि जानकारी गराएँ। ल हेर्नुहोस्, यति बेला निकै पानी परेको, बिहानदेखि अहिलेसम्म झरी परेको छ। अहिले 10:30, बिहानको 10:30 बजिसक्यो। बिहानदेखि नै झरी परेको छ दमौली बजारमा चाहिँ। अलिकति असहज भएको छ हिँड्नको लागि। ल हेर्नुहोस्, अहिलेको अवस्था। ल हेर्नुहोस् है, यो बाग बजारको दृश्य है। अब यो दमौली बजारमा चाहिँ यो स्पिड कन्ट्रोल चाहिँ छैन है। यो अलिकति कतै कतै चाहिँ यो स्पिड कन्ट्रोल चाहिँ हुनुपर्ने। यो बजार एरियामा त लगभग अब त राखिहाल्यो हुने हो है।
यो चाहिँ मैले ठ्याक्कै अहिले चाहिँ मैले सम्झिहालेँ, यो भन्छु भनेर आएको थिएँ, सधैँ बिर्सिँदो रहेछु। यो चाहिँ राख्नुपर्छ है, काहीँ पनि छैन यो चाहिँ एकदम। त्यही माथि पनि अहिले यति बेला बाटो सजिलो भए सँगसँगै दुर्घटना दिन प्रतिदिन यो मोलिन पोखरा यो जुन के अरे पृथ्वी हाइवे, यसमा चाहिँ एकदम दुर्घटना दिन प्रतिदिन भइरहेको छ। यो अलि दुःखदको खबर हो। अब यो चाहिँ कसरी यो बजारको एरियामा पनि अलिकति कन्ट्रोल चाहिँ राखिहाल्नु पर्ने है, यो चाहिँ व्यवस्थित भइहाल्नु पर्ने, अलिकति स्पिड कन्ट्रोल हालिदिइहाल्ने हो भने अलिकति साधनहरू चाहिँ अलिकति स्पिड कम हुन्थ्यो क्या। ल हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, अब यो बोलेरो अब यो चाहिँ बिस्तारै नै आएको छ लगभग है। अब हेर्नु बाइकहरू पनि लगभग कुनै कुनै ठिकै छ, कुनै त रफ्तार हान्ने जस्तो पानीमा पनि के उलो हेर्नु, यो हेर्नु, यो हेर्नु त, यो गएको। अनि यस्तो पानी परिरहेको छ, अब विद्यार्थीहरू हिँडिरहेका छन् है। आज पानी परेको बेलामा अझ ढिलो भइसक्यो होला, स्कुल जाने टाइम त अघि नै भइसकेको हो। त्यही पनि विद्यार्थीहरू वरपर सायद इक्जाम भएर नि होला अलिकति ढिलो आउनुभएको। जो त्यसरी हिँडिरहनु भएको छ अनि यता रफ्तार लगाएर ठ्याक्क हानिदिन सक्छ क्या। अलिकति हेर्नु पऱ्यो नि, बजार एरिया भनेपछि को मान्छे कसरी काट्छ थाहै हुँदैन। त्यही भएर त्यही समय पनि यो बन्ने बेला छ, यहाँ नियमहरू अहिले लागू भइसकेको छैन, सडक व्यवस्थापन भइसकेको छैन। ए रफ्तार कुदाउने होइन, अनि कसलाई दोष दिने हामीले? आफूले। अनि त रफ्तार कुदाउने, अब हेर्ने बाटो क्रस गर्ने मान्छेहरू पनि कोही कोही त गलत हुनुहुन्छ, किनकि उता आएको देखिदेखि पनि यता र उता गरिदिनुहुन्छ होइन। त्यो चाहिँ नगर्नुहोस् है, नगर्नुहोस्। एकदम एकछिन 1-2 सेकेन्डको ढिलो, 1-2 सेकेन्डको मिस्टेकले धेरै जनजनको क्षति हुन्छ, यो चाहिँ विचार गर्नु होला है त। मैले तपाईँहरूलाई यो पनि देखाएँ। अब म तपाईँहरूलाई भोल्टा चोक पनि देखाइसकेको छु। आजलाई चाहिँ भिडियो यति नै, किनकि पानी परेको छ, म खासै भिडियो बनाउन सकिनँ, पानी ननस्टप परिरहेको छ। तैपनि आज म तपाईँहरूलाई चाहिँ यो भोलेटार चोकको नयाँ अपडेट देखाउन खोजिरहेको थिएँ कि कति काम भयो भनेर। त्यहाँ चाहिँ अलिकति आज देखाउन सकिएन भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। र अब म भोलिको अब अर्को भिडियो चाहिँ तपाईँहरूले चाहिँ मादी नदीको बन्दै गरेको फोर लेनको पुलको विषयमा पाउनुहुनेछ, त्यसको भिडियो चाहिँ म बनाएर तपाईँहरूलाई हाल्नेछु। अहिले भने चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।